आग्रह गर्दछु। त्यसै गरी एम्स एकाडेमीका प्रशासक आदरणीय नवीन राईज्यूलाई म स्वागत सम्मान गर्दै अगाडि आएर आतिथ्य गर्नका लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी एम्स एकाडेमीका कोअर्डिनेटर आदरणीय सर दुर्गा सुवेदीज्यूलाई म स्वागत सम्मान गर्दै आतिथ्य गर्नका लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी एम्स एकाडेमीका शेर सदस्य, नेपाल स्काउटका प्रदेश प्रमुख मेरा मित्र आदरणीय हेमन्त भण्डारी सरलाई म अगाडि आएर आसन गर्नका लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी एम्स एकाडेमीका शेर सदस्य, नेपाल राष्ट्रिय स्काउटका प्रदेश शैक्षिक पद्धति आयुक्त सुशील राईज्यूलाई पनि म आएर आसन गर्नका लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी मेरा मित्र यस संस्थाका शेर सदस्य आदरणीय युवराज अधिकारीज्यूलाई म स्वागत सम्मान गर्दै आतिथ्य गर्नका लागि हार्दिक आग्रह गर्दछु। म सम्पूर्ण यहाँ मैले अभिभावकज्यूहरूलाई देखिरहेको छु। म अभिभावकज्यूहरूलाई पनि एकमुष्ट म आतिथ्य गर्नका लागि हार्दिक आग्रह गर्दछु र सम्पूर्ण विद्यार्थी, प्रिय विद्यार्थी भाइ बहिनीहरू जसले यो रिजल्टमा सफलता हासिल गर्नुभएको छ, म सबैलाई एकमुष्ट तपाईँहरूलाई स्वागत सम्मान गर्दै म हृदयदेखि नै बधाई दिन चाहन्छु, स्वागत भन्न चाहन्छु। आज हामीले एउटा छोटो कार्यक्रम मैले छुट्याएँ अलिकति। नेपाल उद्योग व्यवसायी महासङ्घका केन्द्रीय सदस्य हाम्रा अभिभावक आदरणीय दाजु केदार लामिछानेज्यूको उपस्थित रहेको छ। म केदार दाईलाई अगाडि आएर आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। हाम्रो यो विद्यार्थी, विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई एउटा उहाँ विद्यार्थी भाइ बहिनीप्रति जागरण आओस्, त्यो खालको एक खालको जागरुकता होस्, हामीले गरेको मेहनतमा संस्थाले पनि प्रोत्साहन थपिदिने काम गर्यो भन्ने एउटा उत्साह थपियोस् भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि बधाई दिन चाहन्छु। आएपछि एम्स एकाडेमीले एक खालको एकाडेमिक कुरामा, शैक्षिक कुरामा चाहिँ हामीले निकै ध्यान दियौँ। हामीसँग भौतिक संसाधन जे छ, भौतिक पूर्वाधारलाई पनि हामीले व्यवस्थित गर्दै लानुपर्छ। त्योभन्दा हामीले विद्यार्थीलाई अनुशासन, मर्यादा र शिक्षासँग शैक्षिक गतिविधिमा चाहिँ एकदमै एक्टिभ गराउनुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको थियो, हाम्रो लक्ष्य रहेको थियो। हामीले केही केही सफलता हासिल गर्दैछौँ कि जस्तो लाग्छ। यसै सन्दर्भमा एम्स एकाडेमीका एकाडेमिक डाइरेक्टर आदरणीय मित्र तामाङ सरको उपस्थित रहेको छ। म मित्र तामाङ सरलाई आएर आसन गर्नका लागि हार्दिक आग्रह गर्दछु। हामीले धरानमा, काठमाडौँमा मात्रै होइन, विराटनगरमा मात्रै होइन, धरानमा पनि यस्ता शिक्षण संस्थाहरू छन् जसले चाहिँ विद्यार्थीलाई एउटा जग हाल्ने काम गर्छन्। उनीहरूले चाहिँ उनीहरूभित्र रहेको एउटा प्रतिभा छ, उनीहरूभित्र रहेको एउटा चाहिँ जागरणमा सम्मिलित हुने जुन चाहिँ सामेल हुने एउटा चाहिँ उत्साह छ, त्यो उत्साहलाई चाहिँ पुर्याउने फलाउने काम गर्छ एम्सले भन्ने हामीले उदाहरण प्रस्तुत गरेका छौँ। ठुलो घर र ठुल्ठुला भाषण मात्रै होइन, घर भनेको चाहिँ जहाँ शान्ति, सुख, आनन्दले निन्द्रा लाग्छ त्यो चाहिँ घर हो भन्ने गरिन्छ। त्यसै गरी शिक्षण संस्था पनि, पढाइ पनि भवनले र भौतिक साधनले गर्ने होइन, विद्यार्थीभित्र रहेको जुन एउटा ज्ञान छ त्यो ज्ञानलाई बाहिर ल्याउन सक्ने, जुन खुबी उनीहरूभित्र रहेका कुराहरूलाई बाहिर ल्याउन सक्ने र उनीहरूको सम्भावना, अथाह सम्भावना छ, त्यो सम्भावनालाई देख्ने खालको एउटा चाहिँ भिजन भयो भने रिजल्ट आउँछ, शैक्षिक गतिविधि व्यवस्थित बन्छ भन्ने हामीले उदाहरण पेश गरेका छौँ। म फेरि पनि विद्यार्थीलाई यसको चाहिँ म शिक्षक र विद्यार्थीलाई यसको श्रेय जान्छ। म सम्पूर्ण शिक्षकलाई र विद्यार्थीलाई फेरि पनि म धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। आजको यो कार्यक्रमको बारेमा विशेष त हामीले सम्मान कार्यक्रम भनेका छौँ। यसको बारेमा थोरै आफ्ना भनाइसहित केही कुराहरू राखिदिनु न म एम्स एकाडेमीका प्रशासक आदरणीय नवीन राई सरलाई म हार्दिक आग्रह गर्दछु।
धन्यवाद। यो हाम्रो कलेज एम्स एकाडेमीले सञ्चालन गरेको हार्दिक बधाई तथा शुभकामना कार्यक्रमका अध्यक्षता गर्नुहुने एम्स एकाडेमीका अध्यक्ष प्रकाश राईज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका पाल्नुहुने विशिष्ट महानुभावज्यूहरू, कलेजका सम्पूर्ण शेष सदस्य लगायत शिक्षक शिक्षिका मित्रहरू, नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष लगायत सम्पूर्ण पत्रकार, विभिन्न मिडियाबाट पाउनुहुने मिडियाकर्मी साथीहरू, भर्खरै कक्षा 12 को जुन परीक्षा बोर्डले सञ्चालन गरेको परीक्षाबाट उत्तीर्ण हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अहिले यस एकाडेमीमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू र अन्य सम्पूर्ण हाम्रो विद्यालयबाट कक्षा 12 को इक्जाम दिएर एउटा हामीलाई गौरवान्वित, हामीलाई मात्र होइन, यो सम्पूर्ण धरानलाई नै गौरव गर्ने स्थानमा पुर्याउनु हुने हाम्रो विद्यार्थी जेनिसा निरौलाका आदरणीय अभिभावक, उहाँको माताश्री लगायत सम्पूर्ण अभिभावकहरूलाई हाम्रो एकाडेमीको तर्फबाट र मेरो व्यक्तिको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सबैलाई नमस्कार भन्न चाहन्छु। हामीले यो कार्यक्रम आयोजना गर्नुको अर्थ यो हो कि विशेष गरी हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहन मिलोस्। हामीले गरेको अथवा हाम्रो विद्यार्थीहरूले गरेका जुन एचिभमेन्ट छ त्यो कुरालाई हामीले समाजमा पनि छर्नुपर्छ अथवा बताउनुपर्छ र आगामी आउने हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई एउटा गर्नुपर्छ भन्ने एउटा प्रोत्साहन मिलोस् भन्ने उद्देश्य राखेर यो बधाई तथा शुभकामना कार्यक्रम हामीले आयोजना गरेका हौँ। र हामी भन्छौँ क्लब यो हाम्रो एकाडेमीको तर्फबाट कक्षा 12 पास गरेर जानुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले उच्च शिक्षामा अब तपाईँहरूको फर्को गइरहेको छ, फर्को मारिराख्नु भएको छ। यहाँको उच्च शिक्षा अझ योभन्दा पनि अझ उच्चतम बिन्दुमा अथवा तपाईँहरूले सोचेको जुन तपाईँहरूको एम छ, एम पुगोस् र यो समाज अथवा हामीले जहिले पनि गर्व गर्ने स्थानमा तपाईँहरू पुग्नुहोस्, हामीलाई त्यो किसिमको अवसर दिनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। अब यहाँहरूले आफ्नो तर्फबाट आफ्नो भविष्य निर्माणको लागि सोचिसक्नु भएको होला। कोही मेडिकल लाइनमा जानुहुन्छ होला, कोही इन्जिनियरिङ लाइनमा जानुहुन्छ होला, कोही म्यानेजमेन्टको एउटा उच्चतम बिन्दु चार्टर्ड एकाउन्टेन्टदेखि लिएर अन्य जसमा चाहिँ तपाईँहरूको भविष्य उज्जवल छ अथवा त्यसमा तपाईँहरूको इन्ट्रेस्ट छ, आफ्ना इन्ट्रेस्टका विषय लिएर तपाईँहरू अगाडि बढ्नुहुनेछ। यहाँहरूको कदम जहिले पनि, यहाँहरूको कदमले जहिले पनि सफलता मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु। र थोरै म यो एकाडेमी हिजो लगभग 8-10 वर्ष अगाडि यो समाज अथवा धरानमा एम्स एकाडेमीलाई चाहिँ कसरी पनि लिने गरिन्थ्यो भने एम्स एकाडेमी यो खेलमा चाहिँ राम्रै गर्छ। यहाँहरूले देख्नु भएको छ, धेरै सिल्ड कपहरू हामीले यहाँ राखेका छौँ। हाम्रा नानीहरूले, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले, हाम्रा पास आउट भएका विद्यार्थी भाइ बहिनीहरूले खेलेर अथवा अन्य विधामा प्रतिस्पर्धी भएर जितेर ल्याएका विभिन्न सिल्ड कपहरू देख्नुहुन्छ। लगभग 8-10 वर्ष अगाडिसम्म एम्स एकाडेमीमा खेलमा चाहिँ राम्रै हो, पढाइमा चाहिँ अलिकति त्यस्तो छैन भन्ने समाजले एक चित्रण गरिरहेको अवस्था थियो भने एम्स एकाडेमीले अघि भर्खरै हाम्रो प्राचार्य, हाम्रो प्रिन्सिपल सरले भनिसक्नुभयो, यो पछिल्लोमा हामीले खेलमा मात्रै होइन, एम्स एकाडेमीलाई एकाडेमिक हिसाबले पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हाम्रा यो एकाडेमीका हाम्रा विभिन्न फ्याकल्टीका हाम्रा शिक्षक मित्रहरूसँग हामीले बारम्बार यो विषयमा सरसल्लाह छलफल गरेर हामीले धेरै मेहनत गरेर अहिले हामी यो अवस्थामा आएका छौँ। हामीले गत वर्ष पनि धरान टप हाम्रो बस्नेत भाइले, प्रतीक बस्नेत भाइले गर्नुभएको थियो। हामीले कति त्यसलाई, त्यो उहाँको एचिभमेन्टलाई कति हामीले प्रचार गर्न सक्यौँ जहाँसम्म लाग्छ कलेजले यसरी विविध कार्यक्रमहरू, विशेष कार्यक्रम गरेर हामीले गर्न सकेनौँ होला, त्यो गर्नु पर्थ्यो। र त्यति बेला के पनि भन्ने गरिन्छ समाजले भने त्यस्तै हो, फ्लुकमा होला भन्ने, कहिलेकाहीँ बाई the way हुनसक्छ भन्ने। तर आजको जुन रिजल्ट छ, अहिले हाम्रो विद्यार्थी नानीले बोर्ड सेकेन्ड गर्नु भनेको हामी सबैको शिर उच्च गर्नु, हाम्रो प्रयासलाई उहाँले सार्थक बनाउनु भयो। त्यस्तै गरी हाम्रो म्यानेजमेन्टतर्फ पनि हाम्रो भाइले 3.84 लिएर जहाँसम्म लाग्छ हाम्रो धरान टप हो, त्यही अनुसार हामीले उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यसको मतलब एम्स एकाडेमी अब खेलकुदमा मात्र होइन, पढाइमा पनि शिक्षामा पनि अब्बल छ भनेर प्रमाणित भएको छ भन्ने मलाई लाग्दछ। त्यसको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र उहाँलाई पढाउनु हुने विशेष गरी हाम्रो फ्याकल्टी मेम्बर्स टिचर्सहरूलाई म हाम्रो एकाडेमीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदमै हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु। यहाँहरूको प्रयास सदैव यसरी नै निरन्तर रहिरहोस् र हामीले के भन्ने गरेका छौँ भने गार्जेनहरू हुनुहुन्छ, हामीलाई तपाईँहरूले जुन विश्वास गरेर तपाईँहरूको नानीलाई पढाउनको लागि शिक्षा दीक्षा दिनको लागि हामीलाई जिम्मा दिनुभएको छ, हामी 100% हामी दिन्छौँ। यदि हामीले भनेको, हामीले दिएको सुझाव सल्लाह हाम्रो नियम र नीति नियममा हाम्रा विद्यार्थीहरू बसेर मेहनत गर्यो भने हामी 100% रिजल्ट दिन्छौँ भन्ने हामीले अगाडि नै हाम्रो अभिभावकज्यूहरू हुनुहुन्छ, अभिभावकज्यूहरूलाई त्यो हामीले प्रतिबद्धता जाहेर गर्छौँ हामीले जुन बेला एडमिसनको समयमा, र त्यही अनुसार हामीले काम पनि गरेका छौँ। र आज जहाँसम्म लाग्छ त्यसको फल, प्रतिफल भनौँ, हामीले बोलेको कुरा पुगेको छ भन्ने मलाई लाग्दछ। तसर्थ हाम्रो मुख्य उद्देश्य भनेको, यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको हाम्रा नानीहरूलाई प्रोत्साहन गर्नु। अहिले कक्षा 12 11मा पढ्ने विद्यार्थीहरू पछाडि रोमा उभिराख्नु भएको छ। तपाईँहरूले पनि उहाँले गरेको, तपाईँहरूको दिदी दाजुहरूले गरेको जुन एचिभमेन्ट छ त्यसलाई हेरेर म पनि गर्छु भन्ने भावना लिएर अगाडि बढ्नुहुनेछ र आफ्नो भविष्यलाई एकदम सफल बनाउनुहुनेछ भन्ने पनि शुभकामना दिँदै सम्पूर्ण अतिथि।
त्यो भएर उहाँ आउन नसक, म अलिकति हामीले त्यति डिस्टर्ब पनि गर्न चाहेनौँ, किनकि भविष्य निर्माणमा अहोरात्र परिराख्नु भएको छ। हामीले अहिले त्यसरी बिचमै उहाँलाई किन बोलाउने भन्ने पनि हो। उहाँको अभिभावक मम्मी आउनु भएको छ। त्यसै गरी राज शाह पनि काठमाडौँमै हुनुहुन्छ। उहाँ आएपछि हामी उहाँलाई फेरि सम्मान गर्नेछौँ। त्यसै गरी कृतिका पौडेल बहिनी हामी माझै हुनुहुन्छ। कृतिका पौडेललाई पनि म हार्दिक बधाई दिन चाहन्छु। उहाँ यहीँ हुनुहुन्छ, ए प्लस ल्याएर साइन्सबाटै हुनुहुन्छ उहाँ पनि। त्यसै गरी सकुन राई व्यवस्थापन संकायबाट 3.73 ल्याउन सफल हुनुभएको छ। सकुन राई पनि हामी सँगै हुनुहुन्छ, म उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी सोनाम दाहाल भाइ हुनुहुन्छ, सोनाम दाहाल भाइलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। अबको हाम्रो पालो रहेको छ हाम्रो गौरव शिरिषा निरौला, उहाँ काठमाडौँ हुनुहुन्छ, उहाँको मम्मी आउनुभएको छ, आदरणीय म्याम। म म्यामलाई यो सम्मान पत्र त्यसै गरी खडा लगाएर सम्मान गरिदिनु हुन म कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक आग्रह गर्दछु। त्योभन्दा अगाडि म त्यो सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु। अलिकति ढिलो भएको हुनाले म अलिक पुग्नै पर्छ होला भनेर म आफैले यो वाचन गर्न चाहेँ। एम्स एकाडेमी +2 धरान 12 सतारा लाइन प्रशंसा पत्र श्री जेनिसा निरौलाज्यू, धरान 6 पानबारी। राष्ट्रिय परीक्षा बोर्डद्वारा लिएको 2081 सालको कक्षा 12 को वार्षिक परीक्षामा तपाईँ जेनिसा निरौलाले नेपालमै दोस्रो स्थान 3.95 GPA हासिल गरी एम्स एकाडेमीको साथै समग्र धरानको गौरवलाई उच्च बनाउनु भएकोमा तपाईँको समुज्जल भविष्यको कामना गर्दै यो प्रशंसा पत्रद्वारा हार्दिक सम्मान गर्दछौँ। प्रकाश राई अध्यक्ष, दुर्गाप्रसाद सुवेदी कोअर्डिनेटर, सन्तोष कोइराला प्राचार्य, मिति 2082 श्रावण 23 गते शुक्रबार यो प्रशंसा पत्रमा लेखिएको छ। म यो प्रशंसा पत्र हस्तान्तरण गर्न धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छौँ। तपाईँले हाम्रो संस्थालाई विश्वास गरेर हामीलाई विश्वास हर हमेसा पोजिटिभ कुराले हामी प्रोत्साहन गर्न सक्नुपर्छ। अबको पालो रहेको छ, फेरि पनि म राजा भाइको अभिभावक पनि उपस्थित हुनुहुन्न मलाई जहाँसम्म लाग्छ र राज शाह पनि काठमाडौँ भएको कारणले गर्दाखेरि सकुन राई बहिनीलाई म अगाडि आइदिन अनुरोध गर्दछु। सकुन राई बहिनीले व्यवस्थापन संकायमा कम्प्युटर विषय लिएर 3.73 जिपिए ल्याएर एउटा संस्थाको यो गरिमालाई उच्च बनाउने काम गर्नुभएको छ। म उहाँको सम्मान पत्र पनि म सरसर्ती वाचन गर्न अनुमति चाहेँ मैले। एम्स एकाडेमी धरान 12 17 लाइन प्रशंसा पत्र श्री सकुन राईज्यू, धरान 9 सुनसरी। राष्ट्रिय परीक्षा बोर्डद्वारा लिएको 2081 सालको कक्षा 12 को वार्षिक परीक्षामा तपाईँ श्री सकुन राईले 3.73 जिपिए हासिल गरी एम्स एकाडेमीको गौरवलाई उच्च बनाउनु भएकोमा तपाईँको समुज्वल भविष्यको कामना गर्दै यस प्रशंसा पत्रद्वारा हार्दिक सम्मान गर्दछु। अरू त्यही विवरण जेनिसाजीकै विवरण छ। म सकुन बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु। एउटा सङ्घर्ष, सकुनको एउटा पारिवारिक घटना दुर्घटना पछि उनले हो र सकुन बहिनीको भविष्य अझै राम्रो बनोस् भन्ने हामी कामना गर्दछौँ। त्यसै गरी हामीमा हुनुहुन्छ अर्की प्यारी बहिनी कृतिका पौडेल। कृतिका पौडेल बहिनीले 3.70 जिपिए ल्याएर ए प्लस, जसलाई हामी ए प्लस भन्छौँ, ए प्लस ल्याएर चाहिँ संस्थालाई एकदम गौरवान्वित बनाउनु भएको छ। बहिनीलाई पनि हार्दिक बधाई। त्यही नै छ बेहोरा। म कृतिका पौडेलको सम्मान पत्र पनि दिइदिनु हुन म संस्थाका अध्यक्षज्यूलाई हार्दिक आग्रह गर्दछु। धेरै धेरै बधाई कृतिका बहिनी। IT पढ्ने बहिनीको धोको छ, त्यो पनि सफलता हात लागोस् भन्ने हामी कामना गर्दछौँ। त्यसै गरी अर्का प्रिय भाइ हुनुहुन्छ सोनम दाहाल। सोनम दाहाल भाइ 3.67 जिपिए ल्याएर चाहिँ आफ्नो कक्षा 12 को अध्ययनलाई सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। सोनम दाहाल भाइको प्रशंसा पत्रमा पनि सोही विवरण छ। भाइलाई धेरै धेरै बधाई। भाइ यस्तो मेधावी मान्छे यहाँ पढ्दै पढाउँदै पनि हुनुहुन्छ। उहाँ शिक्षक पेसामा हुनुहुन्छ, एकदमै राम्रो शिक्षक हुनुहुन्छ उहाँ। साइन्स र म्याथ पढाउनुहुन्छ उहाँले अनादिमै। उहाँको पिँढीलाई मान्नुपर्छ, उहाँ धेरै मेहनती पनि हुनुहुन्छ र लगनशील पनि हुनुहुन्छ। भाइलाई धेरै धेरै बधाई र अभिभावकलाई पनि धेरै धेरै हामी। मैले ओडिसा लुङ्गेली बहिनीबाट म यो रोबाट म अगाडि आइदिन अनुरोध गर्दछु र म आदरणीय अतिथिज्यूहरू, संस्थाका अध्यक्षज्यू सबैलाई अनुरोध गर्न चाहन्छु यो खदा र टिका लगाएर बहिनीहरूलाई भाइहरूलाई हौसला प्रदान गरिदिनु हुन, सम्मान गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। दुर्गा सर, किशोर भण्डारी सरलाई म यता अगाडि आइदिन हार्दिक आग्रह गरेँ। युवराज सरको जन्मदिन थियो हिजो। आज विद्यार्थीले कक्षा 12 का विद्यार्थीले चाहिँ जन्मदिनको शुभकामना व्यक्त गर्दैछन्। जम्मा विद्यार्थी हाम्रा 146 जना, त्यसमा 9 जना विद्यार्थी, 6 जना विद्यार्थी एब्सेन्ट हुनुहुन्छ भनेको उहाँहरूले फर्म भर्नुभयो, परीक्षा दिनु भएन। त्यसै गरी 5 जना, 9 जना विद्यार्थीले चाहिँ अब आउने मौका परीक्षा लेख्नुहुनेछ। 9 जना भाइ बहिनीहरूले उहाँहरूले एउटा विषय या दुईटा विषय लगाउनु भएको छ। भाइ बहिनीहरूलाई धेरै धेरै बधाई। धेरै राम्रो रिजल्ट ल्याउन सफल हुनुभएको छ र मौका परीक्षा जसले दिँदै हुनुहुन्छ भाइ बहिनीहरूले पनि हामीलाई विश्वास छ पास गर्नुहुनेछ, उहाँहरू पास नै हो।
आज धेरै विद्यार्थी भाइ बहिनीहरू बाहिर हुनुहुन्छ, कोही गाउँमा हुनुहुन्छ, कोही काठमाडौँतिर भएको कारणले गर्दाखेरि उहाँ उपस्थित हुनुहुन्न। आज उपस्थित हुने 50-55 जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। सबै भाइ बहिनीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ। विगतको इतिहास जुन थियो, धरान प्रथम हुन सफल प्रतीक बस्नेत भाइ, त्यसलाई निरन्तरता दिँदै अहिले नेपालमै दोस्रो हुन सफल भएको छ संस्था। त्यसका लागि विद्यालय परिवार पनि धन्यवादको भागीदारी छ। सबै भाइ बहिनीले के पढ्न चाहनुहुन्छ, कुन विषयमा अगाडि पढ्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुराको जिज्ञासा भएमा, अहिले यद्यपि त्यस्तो छैन हाम्रो पालोमा जस्तो, त्यस्तो भएमा भाइ बहिनीहरूले हामीसँग सल्लाह सुझाव दिन सक्नुहुनेछ। भाइ बहिनीहरूलाई हामी त्यो सुझाव दिन्छौँ। मैले हिजो मात्रै एकजना बहिनीलाई के पढ्ने भन्दा बहिनीले चाहिँ IT पढ्छु होला भन्नुभयो, बिआइटी साइन्समा एकदमै राम्रो नम्बर ल्याएर पास गर्नु भएको छ। कतिपय कुराहरू थाहा हुँदैनन्, थाहा नभइकन चाहिँ हामी अगाडि गइरहेका हुन्छौँ। त्यसले गर्दा असहजता पनि हुन्छ, त्यसलाई सहज बनाउने काम गर्नुपर्छ। त्यो सहज बनाउने काम चाहिँ हामीले गर्छौँ। म सबै भाइ बहिनीहरूलाई अगाडि आएर यो खदा र टिका ग्रहण गरिदिन अनुरोध गर्दछु। सङ्कायमा म्याथ लिएर पढ्नु भएको थियो। त्यसमा 3.6 भन्दा माथि टोटल जिपिए ल्याएर पास गर्नुहुने विद्यार्थी दुईजनाले म्याथमा ए प्लस ल्याउनु भएको छ। एकजना जेनिसा निरोला हुनुहुन्छ भने अर्को कृतिका पौडेल हुनुहुन्छ। हाम्रो म्याथ पढाउने गुरु आदरणीय किशोर भण्डारी सरले म ए प्लस ल्याउने विद्यार्थीलाई एक एक हजारद्वारा म सम्मान गर्नेछु भनेर चाहिँ त्यतिखेर भन्नुभएको रहेछ। आज उहाँले दुवैजना विद्यार्थीलाई म सम्मान गर्छु भन्ने हुनुहुन्छ। अहिले जेनिसा नानी हुनुहुन्न, जेनिसा नानी आएपछि उहाँलाई नै जेनिसालाई नै हस्तान्तरण गर्ने कुरा गर्नुभयो भने म कृतिका पौडेल बहिनीलाई म अगाडि आइदिने, यो सम्मान पश्चात कृतिकालाई म अगाडि आइदिन अनुरोध गर्दछु। म्याथमा ए प्लस ल्याउन सफल हुनुभएको छ गणितमा। उहाँलाई चाहिँ किशोर भण्डारी सरले 1000 नगदसहित पुरस्कार दिँदै हुनुहुन्छ। मैले पनि बोलेको थिएँ, धेरैजना 17जनाले ए प्लस ल्याउनु भएछ। म एउटा कुनै कार्यक्रम आयोजन गरेरै पछि हामी एउटा कार्यक्रम आयोजन गर्नेछौँ। विद्यार्थीहरूलाई म त्यो हस्तान्तरण गर्ने वचनबद्धता व्यक्त गर्दछु। खुसी पनि लाग्यो, विद्यार्थीले मेहनत गर्नुभएछ, त्यसको प्रतिफल उहाँहरूले पाउनु भएको छ। धेरै धेरै गर्दाखेरि उसले यहाँबाट पाएका राम्रा कुराहरू के छन् ती कुराहरूलाई यहाँ तपाईँहरू माझ दिँदै हुनुहुन्छ, उनले भोगेका कुराहरूलाई।
Okay. Good morning, everyone. First of all, I want to thank teachers, parents, and friends for their support. I feel very proud to get A plus on my NEB exam.
This is all because of my teachers' support with their hard work and dedication. If we म के भन्न चाहन्छु भने नि, अब हामीले अलिकति एक्जाममा क्लासमातिर हामीले थियोरिटिकल कुरा मात्रै पढ्ने गर्छौँ नि त है धेरै जस्तो। तर एम्समा हामी आएर के गर्न सक्छौँ भने उहाँहरूले चाहिँ हामीलाई थियोरिटिकल मात्र नभएर प्र्याक्टिकल कुराहरूमा पनि अलिकति विशेष ध्यान दिएर के गर्नुहुन्छ भने हामीलाई थियोरिटिकल त अब हामीले रट्ने हो नर्मली है, प्र्याक्टिकल कुरालाई उहाँहरूले के गरिदिनुहुन्छ भने अब हामीलाई केही कुरा त बुझेको हुँदैन नि त थ्योरी कुरामा, हो त्यो कुरालाई चाहिँ के गर्नु सक्नु हो, त्यो कुरालाई चाहिँ के गर्नुहुन्छ भने उहाँहरूले फिल्ड भिजिट गराएर उहाँ त्यो भनेको के हो भनेर उहाँहरूले डिटेली बुझाउनुहुन्छ है। त्यही कारणले मेरो चाहिँ मान्यता के छ भने नि थ्योरी भन्दा नि हामीले प्र्याक्टिकल कुरा सुरुमा गऱ्यौँ भने चाहिँ हामीलाई के हुन्छ भने थियोरिटिकल कुरा लेख्न सजिलो हुन्छ क्या। एक्जाम्पलको रूपमा अब हामीले के लिन सक्छौँ भने एउटा सर्कुलर मोसन जस्तो एउटा कुरा गरौँ। कुनै पनि कुरालाई अब हामीले सर्कुलरली एराउन्ड मुभ गर्ने जस्तो कुरा हो, त्यो कुरालाई अब हामीले थियोरिटिकल हेर्दाखेरि अलिकति प्रब्लमेटिक होला, तर त्यसलाई अब हामीले प्र्याक्टिकल्ली हामीले त्यसलाई कुनै एउटा त्यस्तो म्याथकै फिल्डमा जाउँ न, सर्कुलरली भन्ने बित्तिकै म्याथको एउटा कुनै फिल्डमा कोसिस गऱ्यौँ भने चाहिँ सायद हामीले अलिकति ज्यादा कुरा लेख्न सक्छौँ होला क्या है। अब एम्सको इन्भाइरोमेन्टको कुरा गर्नु पर्दाखेरि यहाँनिर अब हाम्रो टिचर्सहरू पुरै फ्रेन्डली हुनुहुन्छ। अब यदि हामी फर्स्ट टर्मिनल सेकेन्ड टर्मिनल जस्तो एक्जामहरूमा हामी लो भयौँ अरे, एक्जाम्पलको रूपमा लो भयौँ भने चाहिँ हामीलाई उहाँहरूले के गर्नुहुन्छ भने हामी 1 विक 2 विकहरूमा उहाँहरूले हामीलाई डेली मोटिभेसन दिने काम गर्नुहुन्छ क्या। कोही लो हुनुभयो भने चाहिँ उहाँहरूले के गर्नुहुन्छ, हामीलाई मोटिभेसन दिएर हामीलाई हेल्प गर्नुहुन्छ। त्यसो हुँदाखेरि स्टुडेन्टको के हुन्छ भने स्टडी पनि अलिकति अपलिफ्ट हुने काम गर्दछ क्या है। यति भन्दै म thank you भन्न चाहन्छु।
अभिभावकज्यू, त्यसै गरी सम्पूर्ण उत्तीर्ण हुनुहुने विद्यार्थी भाइ बहिनीहरू, यस संस्थाका सम्पूर्ण शेयर सदस्यज्यूहरू, शिक्षक मित्रहरू, महासङ्घका अध्यक्षज्यू, सबैप्रति म विशेष विशेष आभार प्रकट गर्दै आइदिनु भएकोमा हार्दिक धन्यवाद भन्दै आगामी दिनमा पनि यहाँहरूको सहयोग र सपोर्ट रहने कुरामा विश्वस्त रहँदै म आफ्ना कुराहरू यहीँ बिट मार्दै आजको कार्यक्रमलाई समापन गर्नुहुन म अध्यक्षज्यूलाई हार्दिक आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रिन्सिपल सर। आज यस एम्स एकाडेमीले विद्यार्थी भाइ बहिनी जो हाम्रो 12 कक्षामा राष्ट्रिय स्तरमा हामीले परीक्षा लिएको, बोर्डले लिएको परीक्षामा हाम्रा विद्यार्थीहरूले उत्कृष्ट मात्र लिएनन्, सिङ्गल नम्बरमा आउन सफल भएको हुँदा हामीले विगतमा झैँ यसपालि पनि हामीले उहाँहरूलाई बधाई तथा आगामी उहाँहरूको अध्ययनको लागि शुभकामना दिने कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा पत्रकार महासङ्घ सुनसरीका अध्यक्षज्यू, प्रेस चौतारीका अध्यक्षज्यू, विभिन्न क्षेत्रमा र विभिन्न विधाहरूमा र विभिन्न आफ्ना पत्रकारितामा कलम चलाउनुहुने विभिन्न मित्रहरू, त्यस्तै हामीलाई विद्यार्थीहरू दिनुभएर आजको हाम्रो कार्यक्रममा विद्यार्थी सँगसँगै साथ दिनुहुने हाम्रा निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने अभिभावकज्यूहरू र हामीलाई हाम्रो नियम कानुन र हामीलाई यस विद्यालयमा सहयोग गरेर 2 वर्षमा अध्ययन गरेर कक्षा 12 उत्तीर्ण गरेर आफ्ना भविष्य सुधारको लागि नयाँ भविष्य हेर्नुहुने, सपना हेर्नुहुने विद्यार्थी भाइ बहिनीहरू र कक्षा 12मा अध्ययनरत र नयाँ आउँदा केही समय अगाडि कक्षा 11मा पाल्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यस एकाडेमीका हाम्रा परिवार शिक्षक साथीहरू र अन्य कर्मचारी मित्रहरू र मेरा व्यवस्थापन समितिमा रहनुभएका, प्रालीमा रहनुभएका सम्पूर्ण सदस्यज्यूहरूमा म व्यवस्थापन र प्रालीको तर्फबाट यहाँहरूलाई म नमन गर्न चाहन्छु र म यहाँहरूलाई प्रणाम गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। र विगतमा चाहिँ हामीले हरेक कुरा संस्थाको आफ्नो आफ्नो मूल्याङ्कन हुन्छ र हाम्रो अध्ययन र अध्यापन गराउने संस्था भएको हुनाले विगतदेखि नै यस एम्स एकाडेमीले एउटा आफ्नो क्षेत्रमा हामीले कबुल गरेको, हामीले उद्देश्य राखेको अनुसार हामीले विभिन्न सालहरूमा हामीले विद्यार्थीहरूलाई उत्कृष्ट रूपमा हामीले अध्यापन गराउँदै आएको हामीले जिकिर गरेका छौँ, हामीले दाबी गरेका छौँ। त्यही अनुरूप विगतमा देखि भन्दा यस साल अझ हामीले सर्वोत्कृष्ट नतिजा ल्याउन सफल भएको कुरा यहाँलाई म जानकारी र म आफ्नो कुरा राख्न चाहन्छु। र यस रिजल्ट ल्याउनमा विद्यार्थीहरूको आफ्नै मेहनतहरू छ। त्यस्तै यसमा प्रालीमा र यस एकाडेमीमा आफ्ना अध्यापनका लागि दिनानुदिन रातौँ दिन आफ्नो योजनाहरू, आफ्ना चाहिँ विषयवस्तुमा आफूले प्रारम्भिक रूपमा अध्यापन गराउनु हुने सम्पूर्ण शिक्षकहरूको पनि ठुलो then छ। त्यस्तै समाजमा रहेर एउटा कन्सियस अभिभावकको रूपमा तपाईँहरूले साथ नदिनु भएको भए हामीले मात्र अध्ययन र अध्यापनले मात्र पनि यो सफल हुने थिएन। त्यसमा एउटा कन्सियस अभिभावकहरूको पनि ठुलो जिम्मेवारी छ भन्ने मलाई लाग्छ। त्यसैले यो त्रिकोणात्मक तपाईँ अभिभावक, विद्यार्थी र यस एकाडेमीका सम्पूर्ण साथीहरू, शिक्षक मित्रहरूको आफ्नो एफोर्टले एउटा संयुक्त रूपमा आफ्नो एउटा राम्रो रिजल्ट आउन सफल भएको कुरा म आफूलाई लाग्छ। र यसैले गर्दाखेरि म प्रालीको हैसियतले सम्पूर्ण यस समाजका सबै टिमहरूलाई म आफ्नो प्रालीको तर्फबाट यहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्त्यमा म फेरि पनि यस जेनिसा लगायत सम्पूर्ण उत्कृष्ट अङ्क ल्याउनु भएर पास गर्नुहुने विद्यार्थी भाइ बहिनीहरू, यो तपाईँहरूको एउटा भविष्यको उच्च शिक्षाको एउटा चाबी मात्रै हो र त्यसले अब तपाईँहरूको ढोका खुलिया छ। अब तपाईँ कसरी र कति र कुन गतिमा तपाईँ अगाडि जान सक्नुहुन्छ यो अझै पनि तपाईँहरूको आफ्नो हातमा छ। म आशा राख्छु र यस संस्थाले तपाईँहरूको भविष्यको उज्जवलको कामना गर्दछ र निकटमा एउटा उदयमान एउटा भविष्यको एउटा नागरिक भएर, एउटा एकाडेमिक पर्सनालिटी भएर उभिएको हामी देख्न चाहन्छौँ। यही शुभकामना सहित यस कार्यक्रममा सम्पूर्ण हाम्रा निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने अभिभावकज्यूहरू, पत्रकार बन्धुहरू, समाजका विशिष्ट व्यक्तित्वहरू, शिक्षक मित्रहरू सम्पूर्णलाई म फेरि पनि प्रालीको तर्फबाट धन्यवाद ज्ञापन गर्दै म आजको यो संक्षिप्त कार्यक्रम यही समाप्त भएको पनि म यहाँलाई जानकारी गराउँदछु। हवस् त, नमस्कार।